यस्ता विभिन्न थरीका आइटमहरू हुन्छन्। कोदो पनि हामीले हेला गरेर हे यो कोदो भनेर फाल्ने काम नगरौँ। हेर्नुहोस्, कोदो मकैमा मिसाएर भैँसीलाई खुवाउन पनि हुन्छ। हामीले ढिँडो, खोले, रोटी, अब यी कोदाका परिकारहरू पनि रुवा लाग्यो भने सबभन्दा पहिला खोले खानुहोस्। हजुरहरूलाई रुवा सन्चो हुन्छ। खोले कसरी पकाउने भन्नुभयो भने अब जिम्मो ज्वानो राख्नुहोस्, त्यसमा फुराउनुहोस्, अनि पानी राखेर थोरै चोखिन राखेर अनि त्यसलाई खोले जस्तो बनाएर सर्र पिउन सकिने बनाउनुहोस्। त्यो बनाएपछि हाम्रो रुवाको औषधि पहिला हस्पिटल जानु पर्दैन क्या, घरेसी गर्नु क्या। त्यसरी पनि कोदाको परिकारहरू पनि हामीले खान सकिन्छ। अब विभिन्न आइटमहरू यस्ता बनाएर जान्न त धेरै थरी जानुभयो होला। अब हामीले त साधना खासै केही जानिएको छैन। अब हाम्रा हेर्नु न, बाहिर सेलरोटी पाकिराखेको छ कोदाको। भनेपछि यस्ता आइटमहरू बनाएर हामीले सधैँ चामलकै खानुपर्छ, हामीलाई सुगरै बढाउनुपर्छ भन्ने होइन।